मिटर वरिपरि हल्ला गरेर नपाइने भनेको छ। तल बसेर हुई हुई गर्दै सिटी हालेर हल्ला गरिरहेछन्। माथिबाट काङ्ग्रेसको नेताले शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली छ भन्दा तलबाट अह गरेर ताली पिटेका छन्। हामी जनताको प्रश्नबाट कहीँ कतै भएका छैनौँ। आज यही बैरुवाको चौरमा उभिएर हामीले भनेका छौँ। उतापट्टि मञ्च बनाएर यहाँ एउटा कार्यक्रम भएको थियो। त्यो कार्यक्रमपछि अहिले सामाजिक सञ्जालमा विभिन्न खालका टिका टिप्पणीहरू भएको हामीले सुनेका छौँ। अब म तपाईँलाई आज स्पष्ट हामीले यो बैरुवामै कार्यक्रम राखौँ, हामीले यसकारण पनि भनेका हौँ। केही दिन अगाडि मात्रै पनि एउटा गैर सरकारी संस्थाले यो ठाउँमा कार्यक्रम गर्दै गर्दा हामी पनि त्यो कार्यक्रममा सहभागी भएका थियौँ। हामीले यसो हेऱ्यौँ, त्यो अहिले पनि यो क्षेत्रबाट झन्डै 18-20 जना चुनावी मैदानमा हुनुहुन्छ। त्यो कार्यक्रममा 4 जना मान्छे सहभागी हुनुभएको थियो। तर हामीले यसो हेऱ्यौँ उनीहरूको गतिविधिहरू, उनीहरूले गरेको बदमासीलाई हामीले नजिकबाट हेऱ्यौँ र मैले कार्यक्रमको स्टेजबाट भनेको थिएँ, यो ठाउँबाट 20 जना मान्छेहरू चुनावमा, 18-20 जना मान्छे चुनावमा उभिनु भएको छ। 4 जना मान्छे त्यो अस्तिको एउटा संस्थाको कार्यक्रममा यहाँ सहभागी हुनुभएको थियो। हामीलाई पनि त्यो चिठी आएपछि हामीले कुनै पनि जनताको प्रश्नबाट भाग्नु हुँदैन भनेर हामीले हाम्रा चुनावी कार्यक्रम पनि छोडेर आएर अस्ति हामी त्यो कार्यक्रममा सहभागी भयौँ। यसरी हामीले मञ्चमा हेऱ्यौँ, मञ्चमा एकजना मजदुर किसानको साथी, एकजना काङ्ग्रेसको साथी, एकजना तारा कम्युनिस्ट पार्टीको साथी र एकजना नेपाली कङ्ग्रेसको साथी, 4 जना हामी नेपाली कङ्ग्रेस, एकजना नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी गरेर हामी 4वटा पार्टी मात्रै त्यो ठाउँमा हामी कार्यक्रममा सहभागी भएका थियौँ। अब त्यहाँ सहभागी हुँदै गर्दा तपाईँहरूले देख्नुभयो, हामीले भनेको यति मात्रै के थियो भने जनताले तलबाट प्रश्न गर्न पाउनु पर्यो, जनताले सोध्न पाउनु पर्यो, जनताले हात उठाएर सोध्न पाउनु पर्यो। सिंहदरबारमा आगो कसले लगाएको हो, सिंहदरबारमा भ्रष्टाचार कसले गरेको हो, अहिलेसम्म लाल पूर्जा दिन्छौँ भनेर कसले ढाँटेको हो, अहिलेसम्म यो बाटो बन्छ भनेर कसले ढाँटेको हो, अहिलेसम्म यो गाउँ बनाउँछौँ ठाउँ बनाउँछौँ भनेर कसले ढाँटेको भनेर मैले भने प्रश्न गर्ने जिम्मा जनतालाई दिनुहोस्, हामी जवाब दिन तयार भएका छौँ भन्यौँ। तर साथीहरू कानेखुसी गरेर ट्याकटुक पारेर काङ्ग्रेसलाई भोट माग्ने जो नियतले कार्यक्रम गर्नुभएको थियो साथीहरूले, हामीले यसो हेऱ्यौँ, त्यो कार्यक्रममा 200 मिटर वरिपरि हल्ला गरेर नपाइने भनेको छ। तल बसेर हुई हुई गर्दै सिटी हालेर हल्ला गरिरहेछन्। माथिबाट काङ्ग्रेसको नेताले शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली छ भन्दा तलबाट अह गरेर ताली पिटेका छन्। शहीदहरूप्रति श्रद्धाञ्जली भन्दा ताली पिट्ने होइन साथीहरू, नमस्कार गरेर उनीहरूप्रति सम्मान व्यक्त गर्ने हो। ताली कति बेला पिट्ने भन्ने पनि त्यो तालिम नदिएर साथीहरू ल्याएर जसरी हुइया मचाउने काम गर्नुभयो त्यसका विरुद्धमा हामीले बोलेको। गलत कुरा जसले गरे पनि जहाँ गरे पनि गलत कुरा गलतै हुन्छ। हामी जनताको प्रश्नबाट कहीँ कतै भएका छैनौँ। आज यही बैरुवाको चौरमा उभिएर हामीले भनेका छौँ, यो देशमा, यो गाउँमा, यो ठाउँमा लाल पूर्जा दिन्छौँ भनेर जसरी जनतालाई चाहिँ भ्रममा पार्ने काम भएको छ, अहिले पनि जग्गा नाप्ने काम चाहिँ जसरी भइरहेको छ, हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ। हामीले यही भनेका छौँ, 20 गतेसम्म हाम्रो हातमा लाल पूर्जा पुग्नु पर्यो, 20 गतेसम्म हाम्रो जग्गाले हाम्रो जग्गाप्रतिको हाम्रो अधिकार पाउनु पर्यो। हामीले बार बार भनेको कुरा यही हो साथी हो। त्यसैले हामीले कसैको पनि विरोध गर्नु छैन, हामीले कसैलाई पनि नराम्रो भनेका छैनौँ। तपाईँहरूले नेपाली जनताहरूले एकचोटि घन्टीलाई विश्वास गरेर घन्टीमा मतदान गर्नको लागि म तपाईँहरूलाई हार्दिक अपिल गर्न चाहन्छौँ। हामीले भनेका छौँ, बालनजीले पनि यही भनिरहनु भएको छ, रविजीले पनि यही भन्नुभएको छ, तपाईँ मतदान गर्न तयार हुनुहोस्। हामी त्यो परिस्थिति बन्यो भने, त्यो समय आएछ भने हामी जीवन दान गर्न पनि तयार हुनेछौँ। तपाईँ एकचोटि मतदान गर्न तयार हुनुहोस्। हामी तपाईँलाई यो कुरा अपिल गर्न चाहन्छौँ। यो गाउँबाट, यो ठाउँबाट, यो समाजबाट, तपाईँको बस्तीबाट जितेर गएको सांसद वा तपाईँको क्षेत्रबाट निर्वाचन जितेर गएको सांसद कुनै पनि दिन यो वा त्यो मानेमा तपाईँले मतदान गरेको सांसदको कारणले तपाईँले यो बजारमा हिँड्ने बेला कुनै पनि दिन तपाईँको शिर झुक्न दिने छैनौँ। तपाईँको शिर कुनै पनि दिन नझुक्ने गरी, तपाईँको त्यो इमान कुनै पनि दिन नगिर्ने गरी हामी त्यो काम गरेर हामी प्रतिबद्ध भएर आएका छौँ, हामी सक्षम भएर आएका छौँ, हामीले यो कुरा बुझेर आएका छौँ।